अहिलेको लागि हेटौडा काठमाडौँको बेस्ट रोड यही हो। आनन्दको यात्रा भइरहेछ, रोड पनि आनन्दकै छ, घुम्ती छ, त्यही भएर हल्का कन्ट्रोल विदुर कन्ट्रोल गरिरहेको छु।
Slow whispers to the winds that howl, the mountains heart, sacred vow. Beneath the clouds, valley sleeps, the shadows deep, the silence weeps. Oh, Sarangi sing, let the banjo soar. The metal beats echo to the valley floor.
Hello साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Kalanki underpass. मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यात्रा शुभ होस्, राम्रो होस्। र आज म तपाईँहरूलाई लिएर जाँदैछु, सम्भवतः म जाँदैछु अनि तपाईँहरूलाई भिडियो मार्फत लिएर जाँदैछु हेटौडा। अहिलेको समयमा काठमाडौँबाट हेटौडा बेस्ट रोड हुन्छ यो। कतिपय साथीहरूले मेरो भिडियो पुरानो पुरानो भएपछि हेर्नु हुँदो रहेछ। मैले योभन्दा अगाडि कम्तीमा 6-7 महिना अगाडि कान्ति लोकपथ बनेर एक खण्ड बनेर सकिँदाखेरि भिडियो बनाएको थिएँ, एकदम बेस्ट थियो होइन। अनि त्यही भिडियो हेरेर गएर मैले दुःख पाएँ भाइ भन्दै हुनुहुन्थ्यो होइन, नराम्रो बाटो पनि हाल्नु होला भन्दै हुनुहुन्थ्यो होइन। बाटो त सबै नै हालेको हुन्छु, तर अब नेपालमा कन्स्ट्रक्सन डेभलपमेन्टको कामहरू यसरी भइरहेछ कि कहिले कुन बाटो ध्वस्त हुन्छ भन्ने कुरा थाहा छैन होइन। सम्भवतः यो हेटौडा जानको लागि अहिलेको समयमा बेस्ट हो र निर्माण पुनर्निर्माण कन्स्ट्रक्सन सब सकिएर केही ठाउँमा अझै बाँकी नै होला होइन। सम्भवतः अब फेरि भत्काएर बनाउन नपरोस् यी बाटाहरू होइन, एकचोटि बनिसकेको बाटाहरू। त्यही हो लाग्दैछु। यहाँबाट बल्खु पुग्छु अनि बल्खुबाट अगाडि आजको मेरो यो यात्रा जोड्ने बिहानै मैले सुरु गरेको छु, 9 बजेको छ। चिसो मौसममा घाम लाग्यो लागेपछि हिँड्छु भनेर पर्खदा पनि 9 बज्नुपर्ने रहेछ होइन। नभए भने अरू समय भए भए 6:30 7 बजीतिर निक्लनु हुन्थ्यो होइन। लागौँ, आइपुग्यो बल्खु। ओहो, ठ्याक्कै बन्द भयो नि। बल्खुबाट लागौँ। यो हो ट्यु गेट। यतातिर नि 4 लेनको बनाउनलाई गजब मजाको कार्यक्रम भइरहेछ, अगाडि बढिरहेछ। धुलो पो उडिरहेछ त हो। यो हो चोबारको जङ्गल, चिसो छ यहाँ। यहाँबाट अब मलाई हेटौडा पुग्नका लागि त्यस्तै 2 घन्टा 2.5 घन्टा जति लाग्ला। जम्मा 80-85 किलोमिटर हो, धेरै छैन। तर बाटोको कन्डिसन राम्रो भएको भएर होप राम्रो छिट्टो यात्रा हुनेछ। फाइनल्ली आइपुग्यो चोभार।
यहाँ माथि पनि छ मञ्जुश्री पार्क मूर्ति भएको वाला, तल छ चोबारको गल्छी अनि मञ्जुश्री नेचुरल पार्क। माथि आर्टिफिसियल पार्क, तल नेचुरल पार्क भनिदिने हो क्या। दुइटै राम्रो छ, तल पनि माथि पनि छुट्टा छुट्टै टिकट काटेर छिर्नुपर्ने हुन्छ। भ्लग चेक गर्नुहोला। सुमो दाजुहरू झ्यालै खोलेर आनन्द दिइरहनु भएको छ। वाह वाह, दाजुको नयाँ बाइक, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। दक्षिणकाली पूजा गर्न हिँड्नुभयो कि पूजा गरेर ल्याउनु भयो? लेफ्ट साइडमा छ बागमती नदी अनि यो हो टौदह, यो हो ट्याङ्कर खोला। यहाँबाट सुरु हुन्छ दक्षिणकाली नगरपालिका। किर्तिपुर सकियो। दक्षिणकाली नगरपालिका नि काठमाडौँ जिल्ला हो, बागमती प्रदेश। दक्षिणकाली चाहिँ विशेष खतरा खतरा घुम्ने ठाउँहरू, शान्तिपूर्ण ठाउँहरू घुम्ने ठाउँहरू भएको एरिया हो। लगभग लगभग एक्सप्लोर गरिसकिया छ। अनि best place in Dakshinkali, best place to visit in Pharping भनेर प्लेलिस्ट छ, हेर्न सक्नुहुन्छ। यहाँबाट अगाडि जङ्गलको बाटो मलाई मजा लाग्ने गर्दछ। यतातिर देखिया छ काठमाडौँ र ललितपुर भ्याली अनि हिमाल देखिया छ। यहाँनिर माउन्ट एभरेस्ट, यतातिरको लाङटाङ गजब देखिया छ। यो चाहिँ जुगल होला, कस्तो सफा क्लियर छ यतातिर। अनि यो घर छ नि, यो पुरानो क्या मटोले लिपेको वाला घर, अनि पुरानो टाइपको झ्यालढोका कस्तो दामी लाग्छ मलाई। यो हो भन्ज्याङ। यतातिर ताल्ने काम भएछ नि रोडमा, तालो हाल्ने काम। जय शेष नारायण, जय विष्णु भगवान। यो हो फर्पिङ, अनि अगाडि छ फर्पिङ बजार। अब यहाँबाट तपाईँहरू लेफ्ट लिएर दक्षिणकाली हुँदै पनि जान सक्नुहुन्छ होइन, तर बेस्ट रोड भनेको यहाँबाट राइट लागौँ, हुमाने फाकेल हुँदै जाउँ। तलतिर दक्षिणकालीवाला हो, त्यो पनि लगभग राम्रै छ, फराकिलो छ। यताबाट नि निर्माण लगभग सकियो, लागौँ। यो हो फर्पिङ बजार। यहाँबाट राइट लिएर भित्र छिरेर यहाँनिरबाट भित्र छिरेर जानुभयो भने असुरा केभ छ, गजबको घुम्ने ठाउँ। फर्पिङबाट अगाडि लागौँ।
पहिलोचोटि अपडेट दिँदाखेरि यता चाहिँ बनाउँदै थियो योभन्दा अगाडि यो बाटो यात्रा गर्दाखेरि, अहिले पुरै ढलान भइसकेको छ। यतापट्टि यो डाँडाको स्वरूपै अर्कै छ। यहाँनिर मजाले ढलान भएछ, फराकिलो बाटो, पहिले साँघुरो थियो। यहाँनिर न्यू पिच। ओहो, हेलमेटै नलाइकन के साह्रो कुदाउन सकेको यस्तो जाडोमा। आफूलाई यहाँ ज्याकेट साकेट सबै लगाएर हिँड्दा त थुरथुर थुरथुर भएको छ। यो हो लप्सीको बुटा, नेपालमा मात्र पाइने फल लप्सी, लाइक अमारो टाइप हुन्छ, हाम्रोतिर अमारो भन्ने हुन्छ, तर त्यसको अचार चाहिँ बनाइँदैन। लप्सी लप्सी सेम सेम हुन्छ। क्या दामी देखिया छ। यहाँनिरको सेक्सन अलिकति गड्याङ गुडुङ रहेछ ल, बाँकी नै रहेछ, कहिलेलाई बाँकी राखेको कुन। ड्याङड्याङ डुङडुङ। तरकारी सुन्तला सब थोक छ त यता। बाटो चाहिँ साँघुरो छ, घुम्ती पनि छ होइन। यो मानेमा हामी अलि केयरफुल हुनुपर्छ जहिले पनि रोडमा, तर यो बाटोमा अझ विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि सुमोहरू रफ्तारमै आइरहेको हुनुहुन्छ यो बाटोमा। नेपालमा चाहिँ यो एकदम अपरिहार्य काम हो क्या, सर्र पिच गऱ्यो अनि बिचमा अलिकति चाहिँ छोडिदियो। कडा देखिया छ यो गाउँ। फर्पिङ नस्पतिहरूको राजधानी हो। यहाँनिर आएपछि यो कुरो छर्लङ्ग हुन्छ। दुवैतिर नस्पति नै नस्पतिका बोटहरू, बगानहरू तलसम्म पनि देखिन्छ सबै। अब त यिनीहरूको पात झर्ने बेला भयो होइन। मजाले न्यानो घाममा आनन्द आइरहेको, यस्तो घुम्तीमा चिसो ठाउँमा बस्दा त यहाँ हातमा चाहिँ फिल हुन्छ। यहाँनिर त्यस्तो चिसै चाहिँ हुँदैन त, चिसोवाला हुन्छ नि भाइब्स चाहिँ आउँछ क्या, आनन्द। जुन बाइक राइड गर्दाखेरि प्राप्त गर्ने एउटा मजाको आनन्द लाग्छ मलाई। चिसो ठाउँमा चिसो, न्यानोमा न्यानो होइन, धुलो भएको ठाउँमा धुलो, रियल टाइम फिल हुन्छ, गाडीभित्र हुँदैन त्यसरी। यहाँबाट अब माथि निक्लनु पर्ने हुन्छ हुमाने भन्ज्याङ 1 किलोमिटर। त्यसपछि हामी काठमाडौँलाई बाई बाई गरेर मकवानपुरतिर अगाडि बढ्छौँ। त दामी फुल फुलेको छ यतातिर, गजब माउन्टेन रेन्ज त कडा देखिँदो रहेछ नि। हुमाने खाजा घर हो, यस्तो खसेकालाई त पन्छाइहालौँ न हो, ठुलो कुरो छैन नि त। यो गेट देख्न सक्नुहुन्छ, हेटौडा 53 किलोमिटर, फाइनली हामी आइपुग्यो हुमाने भन्ज्याङ। Bye bye Kathmandu, welcome to Makwanpur. उता भएपछि अब यता चाहिँ बाटो ठुलो छ। यहाँ चाहिँ साइड साइडमा मात्रै मार्किङ भएर रहेछ, बिचमा लेन मार्किङ चाहिँ भएर रहेछ। नहुने पनि होला, तर हुनुपर्ने हो कि के हो र। सायद म फर्पिङ पुगेर ब्रेक लिन्छु, विश्राम लिन्छु। सररको बाटो, सेतो घर, ए ठाउँको नामै सेतो घर। यो घरलाई भने होला भनेको त होइन, घर पनि सेतो, ठाउँको नाम पनि सेतो घर। दामी देखियो, दामी। अब धुलो उड्ने भए पो पुरै धुलै धुलो हुन्थ्यो र होइन। राहत पायो यो रुखहरूले। अझै यो माइल स्टोनहरूमा लेख्ने भर्ने काम बाँकी नै रहेछ। रकस खोला, राकस रकस। अहिलेसम्म बल्खुबाट 28 किलोमिटर आइपुग्यो। फाखेल, यो फाखेल फाखेल। यतातिर नि मजाले ढलान भएछ। अब काठमाडौँभित्र कन्जस्टेड भएर बसिरहेकोलाई बाहिर जङ्गल, यो मान्छे घर होइन, क्लियर इन्भाइरोमेन्ट होइन, भिजिबिलिटी कम हुन्छ नि त काठमाडौँमा, यतिको टाढा डाँडै देखिँदैन होइन, घरै घर, अर्कै रिल्याक्सेसन हुने गर्छ होइन। यस्तोमा कुद्यो भने यो शीत परेको छ नि त, यो पुरै चिसो छ नि त, यसमा कर्नरिङ हान्दा लर्कियो भने नि लर्कियो क्या, बाइक सोझै हुँदैन। यो हो महालक्ष्मी खोला। यहाँबाट राइट लिएर गयो भने हामी 20 किलोमिटरमै काठमाडौँ पुग्छौँ। यताबाट आउँदा 33-34 किलोमिटर हुँदो रहेछ, भनेको 14-15 किलोमिटर धेरै हुँदो रहेछ सर्टकट बाटो भनौँ। खास महालक्ष्मी खोला भन्ने यताको खोला हो र यहाँ बन्नुपर्ने पुल यहाँनिर अझै अप्ठ्यारै रहेछ। ल, इबी गाडीहरूलाई कहिलेकाहीँ समस्या हुनसक्छ, सोध्नुहुन्छ गाडीवाला दाजुहरूले पनि। योभन्दा अगाडिको बाढीले ध्वस्त पारेको हो। जे होस् काम अगाडि बढिरहेको रहेछ राम्रोसँग। यतातिर अब खोलै छेकेर बनाउने काम भएछ। पहिला साँघुरो थियो यहाँनिर, बाटो त फराकिलो भएछ तर राम्रो भएछ। 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, अब खोलो उता उता त जाँदैन होला सायद, खोलाले यतै आफ्नै ठाउँ खोज्ने होला, पुरानै ठाउँ, पुरानै घर, पुरानै बाटो। त्यस्तो भयो भने फेरि बनाउनु पर्ने हुन्छ। तर यो ग्याबिन भरेर बनाएको चाहिँ बस्छ होला जस्तो लाग्छ मलाई होइन, केही स्टडी भयो होला। यता पनि मजाले पिच भएछ, दामी दामी पारामा। यहाँनिर चाहिँ साँगुरो छ फेरि, यो तल कलङ्की नपुग्दा जेल कुलेखानीको कलङ्की। यो त पहिलेदेखि ढलान थियो। अब यसको गुणस्तरीयता हेरौँ। मजाले गाडीहरू धेरै हिँड्ने बाटो हो यो, सुमोहरू, प्राइभेट गाडीहरू। किन भन्दा कुलेखानी, काठमाडौँदेखि कुलेखानी एकदम राम्रो गन्तव्य हो घुम्नका लागि। त्यसपछि गएर काठमाडौँ हेटौडा पनि धेरै मान्छेहरू ट्राभल गर्नुहुन्छ। चिसो चिसो पानी, वाउ दामी। यो रुखहरूमा अझै पनि धुलै धुलो छ भनेपछि विचार गर्नु होला, यो लेटेस्ट पिच हो। लास्ट धुलो सकियो, अब धुलोको कहानी होइन त। फाइनल्ली आइपुग्यो कलङ्की, कलङ्की कुलेखानी। यहाँबाट लेफ्ट जानुपर्ने हो खास त होइन, रोडै रोड। तपाईँहरू प्राइभेट गाडीहरूमा त्यस्तरी आउँदै हुनुहुन्छ भने यताबाट पनि जान सक्नुहुन्छ। यहाँबाट छिरेपछि चाहिँ फेरि दुईवटा बाटो, राइटतिर तपाईँहरू जानुभयो भने तपाईँहरू जान सक्नुहुन्छ कुलेखानी मार्खु बोटिङ हुन्छ जहाँ, अनि लेफ्टबाट गयो भने यो ड्यामको बाटो हुन्छ। यो बाटो चाहिँ खासै त्यसरी प्रयोग गर्ने होइन, पर्सनल युजका लागि, ड्यामका लागि प्रयोग गर्ने हो। तर हामी प्राइभेट भेहिकलहरू यो कुलेखानीको सुन्दरता हेर्दै जान सकिने छुट हामी प्राप्त गर्दछौँ, जुन एकदमै रमाइलो छ म जस्ताको लागि, म जस्तै नेचर लभरहरूका लागि। र मेरो one of the best favourite चिया खाने स्पट चाहिँ यहाँनिर हो र मेरो ब्रेक हुन्छ यहाँनिर, चिया ब्रेक। माथि अझै अलिक घाम लागिरहेको छैन। यहाँ राइडर बोय विदुर र राइडर किरुको स्टिकर छ, अनि अरू अरूले पनि टाँस्न थाल्नु भएछ। गजब गजब, यो उक्काउने कोसिस गरेको होला, बेस्ट क्वालिटीको स्टिकर हो यो, टाँसेपछि उक्किँदैन। राइडर किरुको चाहिँ क्वालिटी अलिक कम रहेछ, उक्काइदिएछ कसले। त्यस्तो नगरिदिनु होला, त्यो स्टिकरसँग हाम्रो अर्कै मेमोरी माया हुन्छ होइन। जहाँ पाइँदा हामी टाँस्दैनौँ, तर यस्तो स्पेसल ठाउँहरूमा टाँस्छौँ। यो हो कुलेखानीको भ्यू। ओके लागौँ मजाले। मालपुवा, आलु, चना, तरकारी, चिया त्यस्तो खाइयो। गजबको भ्यू हेर्दै यसरी ब्रेक लिँदा आधी घन्टा गइहाल्छ टाइम, त्यही भएर मेरो यात्रा ढिलो ढिलो हुन्छ। म त धेरै ब्रेक लिनेमा पर्छु। म ड्यामबाट तल झरिसकेँ। चिया सिया खाएपछि इनर्जी लेभल छुट्टै हुन्छ। ड्याममा खिच्नु मिल्दैन है, खिच्दा पनि खिचिँदैन, हुँदा पनि हुँदैन, सेक्युरिटी कन्सर्न हो। अनि यहाँबाट राइट लिएर तपाईँहरू जानुभयो भने पुग्न सकिन्छ झरना, दामी झरना छ, मार्खुको झरना भन्ने त्यही हो। माथिको कलङ्कीबाट होइन, म यताबाट आएँ, कलङ्कीबाट आएको भए यहाँनिर भेट हुन्थ्यो यो बाटो।
अब उकालो निक्लिनुपर्छ माथि, अनि त्यसपछि ओह्रालो झर्नुपर्छ तल होइन। उकालो माथि नै हो, ओह्रालो तलै हो हुन त होइन। के बोल्या भाइ, के बोल्या। माथि देउराली निक्लने अनि तल भीमफेदी झर्ने भन्न खोजेको त्यस्तो हो। अब भन्दा के भनियो भन्दा उकालो निक्लिने हो, ओह्रालो झर्ने हो भनियो होइन। अब ओह्रालो उक्लिन मिल्दैन, उकालो झर्न मिल्दैन, फर्किनुपर्छ। कडा कडा घुम्ती छ। बतासे डाँडो 4 किलोमिटर। यो बाटोमा पनि ठाउँ ठाउँमा पिच किन थालेछ हौ। 2 वर्ष त भयो पिच गरेको। ए यस्तो भइसक्यो, के बाटो बनाउँछन् है नेपालमा। फाइनल्ली माथि माथि निक्ले आएको अवस्था। फाइनल्ली आइपुग्यो देउराली। यो हो देउराली डाँडो। यहाँ पनि ब्रेक लिन गजब गजब छ, तर सब होटल होटल टाइप छ, गाडीहरू रोक्ने भिडभाड। मलाई शान्त ट्याक्क मनपर्छ। अब यहाँबाट अगाडि बढ्ने हो। यहाँनिर फोटो सेसनका लागि I love Deurali भन्ने पनि छ। अनि यहाँभन्दा अगाडि जति थियो त्यो इन्द्र सरोवर गाउँपालिका थियो। अब यहाँबाट सुरु हुनुपर्छ भीमफेदी गाउँपालिका। भीमफेदी गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। यो उतादेखि उतासम्म, यता थाहा नगरपालिका, भीमफेदी, उता बकैया महाभारत रेन्ज छ नि त, त्यो भएर टाढा टाढासम्म छ। अब झरौँ ओह्रालो आनन्दरी। टाइम अब 10:58, 2 घन्टा भयो, आधी घन्टा ब्रेक छुट्याइदिउँ। अब म्याक्सिममलाई 1 घन्टा लाग्छ, 2.5 घन्टा हुन्छ त्यसरी होइन। छिटो गयो भने त पुगिहालिन्छ। अब यहाँबाट ओह्रालो भैँसे झर्ने हो तल। कस्तो नराम्रो खाल्टो परेको रहेछ त्यहाँ। यो बाटो कहीँ कहीँ एकदम साँघुरो छ, ख्याल गर्नु होला। पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ भने, गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने। ओह्रालो पनि कडै छ। गाजरको जुस पाइने ठाउँ आयो, कडा कडा घुम्ती घुम्तीको ओह्रालो छ। बिस्तारै आनन्दले झरिरहेको छु म। अलि तल झरेपछि यतापट्टि भीमफेदी बजारको रमाइलो दृश्य देखिरहेछ। ओहो, तल तल त काठै छ यो पुलको। टाइम अपडेट 11:15, यहाँसम्म भयो 56 किलोमिटर। भीमफेदी बजार, भीमफेदी बजार यहाँबाट भैँसे 11 किलोमिटर। पर चेकिङ। कुलेखानी प्रथम जलविद्युत आयोजना। यो चाहिँ अब जलविद्युत निकालेको बेलामा खोलाभरि पानी हुन्छ, अरू बेला हुँदैन। पाङ्ग्रेटार मन्डु पुल हो कि मान्डु पुल हो? यहाँनिर चाहिँ स्कुल, त्यही भएर ब्रेकर छ यहाँनिर। गोल्पिङ बेसी पुल र हिँड्दाखेरि यस्तो हुन्छ। किन यस्तो हुन्छ भन्दा यो नेपालको हाइवे हो क्या, त्यही भएर। नेपालमा नेताहरू मजाले सुध्रिनु र नेपालको रोड मजाले बन्नु चाहिँ असम्भव प्राय छ कि। कहीँ न कहीँ त यसो आइहाल्छ क्या अलिअलि ठाउँ त्यस्तो। रानी खोला हेटौडा 16 किलोमिटर। यहाँ छ कुलेखानी दोस्रो, कुलेखानी प्रथम, कुलेखानी दोस्रो अनि कुलेखानी तेस्रो। एकैचोटि तिनवटा हाइड्रो पावर चल्छ। कुलेखानी यस्तो हो फेरि, जुन मान्छेले बिजुली निकालेर बिजुली सेभ गरेर राख्छ, तर हामी बिजुली निकाल्नमा पानी नै सेभ गरेर राख्छौँ कुलेखानीमा। पिक आवरमा चलाउने, पानी कम, बिजुलीहरू उत्पादन कम भएको बेलामा चलाउन मिल्ने गरी। बाराही माध्यमिक विद्यालय, हाम्रो बाराही राम्रो बाराही स्कुल बस। भैँसे आउन 1 किलोमिटर बाँकी छ। यो चाहिँ हो नेपालको रोड। यो हो भैँसे जङ्सन। यहाँबाट राइट गयो भने बाई रोडको बाटो सिम भन्ज्याङ पालुङ टिस्टुङ हुँदै होइन, त्यसपछि नौबिसे हुँदै पनि जान सकियो। भैँसे पुल तरौँ, कस्तो राम्रो सफा पानी बग्यो सललल। अब हेटौडा त्यो 8-10 किलोमिटर छ। यहाँ हुनुहुन्छ त्रिखण्डेश्वर महादेव। जय त्रिखण्डेश्वर महादेव, रक्षा गर्नुहोस्। त्रिखण्डी खोला पुल। यता पनि एउटा झर्ना हुँदो रहेछ सानो सानो।
अहिलेसम्म म 74 किलोमिटर आइपुगेँ। अब हेटौडा पुग्न धेरै छैन। भीमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। सामरी खोला पुल आइपुग्यो। हेटौडा उपमहानगरपालिका, बागमती प्रदेशको राजधानी हेटौडा। फाइनल्ली हेटौडा भाइब्स आइसक्यो। यो हो जलाइएको भाटभटेनी हेटौडा। यहाँसम्म भयो 80 किलोमिटर। टाइम अपडेट 11:47 भनेपछि मलाई लगभग लगभग 2.5 घन्टा लाग्यो हेटौडा आइपुग्न। 2.5 घन्टा 3 घन्टा मजाले आनन्दले हिँड्नुभयो भने रेस सेस यताउति दायाँ बायाँ गडम बुडुम गर्दाखेरि लाग्छ। अहिलेको लागि हेटौडा काठमाडौँको बेस्ट रोड यही हो। भिडियो मेरो यात्रा जर्नी सेयर गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। ओहो ल, हेटौडा बजारतिर विस्तार भइरहेछ बाटो, घरहरू भत्काउने काम भएको भएर